आजको कथा एकता सम्बन्धी 5 लोक कथाहरू। स्रोत nepaliekta.com। पहिलो कथा आगो र एकता। तराईको कुनै गाउँमा एउटा किसान बस्थ्यो। घरसँगै जोडिएको उसको खेतमा अचानक आगो लाग्यो। चैत्रको रापमा लागेको आगोले भित्राउने बेलाको गौंबाली डढाउन थाल्यो। त्यो देखेर घरका चारै छोरा तथा चारै बुहारीहरू आगो निभाउनका लागि कसिए। घर नजिकैको इनारबाट बाल्टिनबाट पानी उभ्याएर बारीतर्फ ल्याउँदै उनीहरूले आगो निभाउन थाले। पानी बोकेर दौडँदा परिवारको एउटा सदस्य लड्न लाग्दा तत्कालै अर्काले उठाए। त्यसो हुँदा बाल्टीको पानी सबै पोखिन पाउँदैन थियो। एकीकृत भएर काम गर्दा उनीहरूले आफ्नो पसलमा लागेको आगो सहजै निभाउन सके। परालले छाएको आफ्नो घरलाई आगोबाट जोगाउन पनि सके। तर आधा जति पसल भने आगोले डढाएका कारण यो सालका लागि अन्न पुग्ला कि नपुग्ला भनेर उनीहरू चिन्तित थिए। तर पनि किसानका श्रीमान श्रीमती समझदार थिए। उनीहरूले आफ्ना परिवारका सबै सदस्यहरूलाई बोलाएर छलफल गरे र भने, यो साल अत्यन्त किफायतीका साथ अन्नको उपभोग गरौं। खेतको एक गेडा अन्न पनि खेर नजाने गरी सँगालौं। गाईबस्तुलाई अन्नभन्दा धेरै घाँस पानी खुवाउँ अनि यो साल अलि छिटो नै खेती लगाउँ। त्यसो भएपछि हामीलाई अन्न पुग्नेछ र हामी भोकमरीमा पर्ने छैनौं। विवेकशील बा आमाको यो सुझाव कार्यान्वयन गर्न सबै छोराछोरीहरू कसिएर र एकताबद्ध भएर लागे। नभन्दै नयाँ साल आउने बेलासम्म परिवारलाई खाने अन्न पनि पुग्यो। परिवारले भोकमरी झेल्नु परेन। तर सधैँ एउटै अवस्था रहेन। बाआमाको मृत्युपछि छोराहरू पनि भिन्ना भिन्नै भए र पारिवारिक एकताको सन्देश भुल्दै गए। चारैतर्फ ढोका फर्काएर चारवटा छाप्राहरू बनाए। पहिलेको इनारमा पानी लिन जाँदा आपसमै उनीहरूको कलह पर्थ्यो। उनीहरूले इनारकै कारण कलह बढेको भन्ने ठानी कुवा पनि भत्काए र छिमेकीका कुवामा पानी लिन जान थाले। पहिले आफ्नै साझा इनारमा ढुक्कले पानी भर्न पाउने उनीहरू परायाको इनारमा गएर रुघेर पानी भर्न थाले। तर आफ्नो इनार भत्काएपछि पनि उनीहरूको द्वन्द्व हल हुनेवाला थिएन, किनकि उनीहरू एउटै विरासतका थिए। यस्तैमा फेरि चैत्र आयो। अर्को धूपमा कताबाट जेठो दाईको घरमा आगो सल्कियो। आकाशमा धुवाँ फुत्ताएको देख्दा अरू भाइहरूले आफ्नो घरमै आगो लाग्यो कि भनेर नियाले। आफ्नो घरमा आगो नलागेको भए किन चिन्ता गर्नु भन्दै उनीहरू छाप्रामा पसेर सुते र एकैछिनमा ठूलो दाईको घरलाई आगोले सल्कायो। दोस्रो भाइको घरमा पनि सोही अवस्था आयो र उसको घर पनि आगोले सल्कियो। दोस्रोको घर समेत डढेपछि जेठो छोराले सचेतता अपनायो र कमसेकम एउटा भाइको घर बच्दा मात्रै पनि ओत लाग्ने ठाउँ बाँकी रहनेछ, नत्र खुला आकाशमा बस्नुपर्नेछ भन्दै सबै भाइका परिवारलाई जुटेर आगो निभाउन आग्रह गरे। तर दुःखको कुरो, बाउको पालामा जस्तो अहिले आफ्नै घर नजिक पानीको कुवा समेत थिएन। पहिलेको इनार पुरिएको थियो। त्यसो हुँदा टाढाको छिमेकीको इनारमा पुगेर पानी लिएर आएर आगो निभाउन यसपटक धेरै गाह्रो भयो। तरै पनि अन्तिम समयमा सबै भाइहरू मिलेको कारण बाँकी भाइका छाप्राहरू आगोबाट बचाउन सकियो। कमसेकम अन्तिम समयमा लिएको समझदारपूर्ण निर्णयले उनीहरूले आफू बस्ने सानो छाप्रो बचाउन सके। त्यसैगरी अर्को लोककथा रहेको छ लट्ठी र मुठा। एकजना वृद्धा आफ्नो जीवनको अन्तिम अवस्थामा थिइन्, तर आफ्ना छोराछोरीहरूबीच सधैँ हुने फुट र झगडाका कारण उनी दुखी थिइन्। तर जीवनको अन्तिम अवस्थामा आफूले भनेका कुरा छोराछोरीहरूले मान्लान् भन्ने ठान्दै उनीहरूले सबै छोराछोरीहरूलाई आफ्नो समीप बोलाइन् र भनिन्, छोराछोरी हो, मेरो मर्ने बेला भयो। मर्न अघि कमसेकम मैले भनेको मान। वनमा गएर लौरो लिएर आऊ। आमाको आदेश मान्दै सबै छोराछोरीहरूले वन गएर झटपट सबैले एक एकवटा लौरो लिएर आए। अनि आमाले सबैले ल्याएको लौरालाई सँगालेर मुठो बनाएर दिन्छिन् र भन्छिन्, यो लौराको मुठो कसले भाँच्न सक्छ? सबैले लौराको मुठो भाँच्ने प्रयास गर्छन् तर सक्दैनन्, हार खान्छन्। यसपछि आमाले मुठो फुकाएर सबैलाई एक एकवटा लौरो दिन्छिन् र भन्छिन्, ल अब भाँच। यसपटक चाहिँ सबैले लौरो भाँच्न सफल हुन्छन्। यही उदाहरण पेश गर्दै आमाले सबै सन्तानलाई भन्छिन्, हेर एकताको बल, सबै लट्ठी एकै ठाउँमा राख्दा यिनलाई भाँच्न सकिएन, तर अहिले भने भाँचिए। यसको अर्थ हो हामी जुट्दा हामी कसैलाई पनि परायले फुटाउन सक्दैन।
तर हामी फुट्दा भने हामी झनै कमजोर हुन्छौं र हामीलाई अरूले शासन गर्न सक्छन्। अत सबैजना मिलेर बस्ने गर्नु। आमाले दिएको उदाहरणबाट उनीहरू प्रभावित भए र परिवारमा मिलेर बस्न थाले। त्यसैगरी एकताको अर्को कथा रहेको छ बज्जिकाको एकता। ऊ जमानाको कुरा हो। सिद्धार्थ बुद्ध मगध राज्यको राजधानी राजगृह नजिकै गृद्धकूट पर्वतमा रहेका थिए। त्यति नै खेर मगधका राजा अजातशत्रुले बज्जीहरूमाथि आक्रमणको योजना बुनिरहेका थिए। तर बुद्धको सुझाव लिएर मात्रै अजातशत्रुले युद्धबारे अन्तिम निर्णय लिने विचार बनाए र उनीहरूले आफ्ना प्रधानमन्त्री वर्षाकारलाई बोलाउँदै भने, वर्षाकार, तिमी बुद्ध कहाँ गएर हामीले बज्जीमाथि आक्रमण गर्ने सोच बनाएका छौं, तपाईको के राय छ भनेर सोध्नु। बुद्धले जे राय दिन्छन् सोबारे मलाई जस्ताको तस्तै फेहरिस्त सुनाउनु। अजातशत्रुले भने झैं वर्षाकार बुद्ध कहाँ गए र अजातशत्रुको सन्देश सुनाए। तर बुद्धले आफ्नो चेला आनन्दलाई बज्जीहरूका बारे सोध्न लागे। उनले भने, आनन्द, मैले बज्जीहरूलाई ऊ बेला सम्झाएको थिएँ कि तिमीहरू बेला मौकामा बैठक बस, बिना दाउपेच र बिना दबाव खुलस्त छलफल गर, समूह निर्णय ल्याऊ र कार्यान्वयन गर। आनन्द, के तिनीहरूले मेरो उपदेश अनुसरण गरिरहेका छन् त? तब आनन्दले भने, भगवान, उनीहरूले तपाईको उपदेश पालन गरिरहेका छन्। आनन्द, मैले उनीहरूलाई कुनै पनि युवतीलाई जोर जबस्ती कुलवधू बनाउने काम नगर्नु र महिलाहरूको सम्मान गर्नु भनेको थिएँ। उनीहरूले त्यस उपदेशको उल्लङ्घन त गरेका छैनन् नि? आनन्दले भने, तपाईको उपदेश आजसम्म पनि जस्ताको तस्तै तामिल गरिरहेका छन्। आनन्द, मैले बज्जीहरूलाई यो पनि सम्झाएको थिएँ कि पाका, वरिष्ठ र ज्येष्ठहरूको आदर र मानमनितो राख्नु, उनीहरूका आवश्यकताबारे ख्याल राखिराख्नु ताकि उनमा असन्तुष्टि नआओस्। यसमा तलबितल त भएको छैन नि? आनन्दले प्रत्युत्तरमा भने, भगवान, मलाई सूचना छ कि हजुरको उपदेश उनीहरू आजसम्म जस्ताको तस्तै तामिल गरिरहेका छन्। आनन्द, मैले बज्जीहरूलाई सम्झाएको थिएँ कि राज्यका सच्चा सन्त र विद्वानहरूको खातिरदारी गर्नु ताकि समाजमा नैतिक आधार बलियो बनाउन सकियोस्, ज्ञान फैलाउन सकियोस्। के बज्जीहरू यस्तै गरिरहेका छन्? भगवानले उनीहरूलाई जस्तो उपदेश भएको थियो त्यो आजसम्म जस्ताको तस्तै तामिल भएको मलाई सूचना छ। आनन्दले दिएका सबै सूचना सुनेर अजातशत्रुका प्रतिनिधि तथा प्रधानमन्त्रीतर्फ फर्केर वर्षाकारलाई बुद्धले भने, त्यसो भने बज्जीहरूको अग्रगमनमा कसैले भाँजो हाल्न सक्दैन, तिनका विरुद्ध कसैले आक्रमण गर्न सक्दैनन्। बज्जीहरूका आपसमा एकीकृत भएको तथा विधि र नियममा बसेका हुनाले उनीहरूलाई कसै गरी पनि हराउन सकिँदैन भन्ने निचोड बुद्धले सुनाएपछि वर्षाकारले पनि यही सन्देश अजातशत्रुलाई सुनाउँछन् र अजातशत्रुले बज्जिकाहरूमाथि आक्रमण गर्ने सोच त्यागिदिन्छन्। दर्शक तथा श्रोतावृन्दहरू, लागौं चौथो एकताको कथातर्फ। कथाको शीर्षक परेवाको एकता। एउटा जंगलमा परेवाको एउटा हुल मिलेर बसेका थिए। परेवाका राजा रानी पनि थिए। उनीहरू टाढा टाढासम्म पुगेर आफ्ना चहारा बटुल्थे। एक दिनको कुरा हो, उनीहरू चहारा खोज्न कतै जाँदै थिए। धेरै टाढा पनि उनीहरूले चहारा भेटिरहेका थिएनन्। यतिकैमा राजा परेवाले जंगलको बीचमा सेता दानाहरू छरिएको देख्यो र आफ्नो हुललाई त्यसतर्फ उत्रन भन्यो। जतिखेर चराहरू चहारा टिप्न भुइँमा उत्रिए तब ब्याधाले परेवाको हुलमाथि केही परबाट जाल फ्याँक्यो। परेवाहरू एक्कासी ठूलो संकटमा परे, जालमा फसे। तर यी परेवाहरू सधैँ सामूहिक छलफलबाट निर्णय लिने गर्थे। यहाँ पनि परेवाहरूले यस विपत्तिको समाधान कसरी गर्ने भनेर हतपत छलफल चलाए। सबै परेवाहरूले हतारमै भए पनि महत्वपूर्ण निर्णय लिए। तत्कालै जालीसहित परेवाहरू उडेर अर्को डाँडामा जाने निर्णय गरे झैं सबैले साहस गरेर जालीसहित जब उडे तब ब्याधा अचम्भित भयो। जाली र परेवाहरू उडेको दिशातर्फ चियाउँदै ऊ दगुर्न थाल्यो, तर परेवाहरूसँग ब्याधाको केही लागेन। परेवाहरू अर्को डाँडामा पुगेर जालीसहित उत्रे। त्यहाँ पुगेपछि राजा परेवाले त्यस पहाडको मुसो राजालाई आफ्नै आवाजमा चिच्याएर बोलाए। राजा परेवा र राजा मुसोको पहिलेदेखि नै मित्रता थियो। पक्कै पनि राजा परेवालाई कुनै संकट परेको छ भन्ने ठान्दै मुसा त्यहाँ आइपुग्यो। परेवाहरूको संकट के हो भन्ने कुरा जाल देखेरै उसले चाल पाइहाल्यो र तत्कालै जाल काटेर त्यहाँबाट परेवाहरूलाई मुक्त गर्न सहयोग गर्यो। दर्शक तथा श्रोतावृन्दहरू, अब लागौं आजको लागि अन्तिम तथा पाँचौं एकताको सन्देश दिने कथातर्फ। कथाको शीर्षक हुडारको चाल गोरुको काल। एउटा जंगलमा चारवटा बयल साँडेहरू रहने गर्थे।
उनीहरू निकै बलिया, गठिला, फुर्तिला र जवान समेत थिए। उनीहरू एक आपसमा अति नै मिलेर बसेका थिए। हरियो जंगलमा उनीहरूको जोडी साँच्चै जमेको थियो। सँगै चर्थे, सँगै खोलामा पुगेर पानी पिउँथे। त्यही वनमा बस्ने एउटा सिंहलाई भने यिनीहरूको बीचको मिलाप पेटिक्कै मन परेको थिएन, किनभने यी गोरुहरू यति एकीकृत थिए कि यिनीहरूको शिकार गर्न सिंहका लागि सम्भव भइरहेको थिएन। डाँडा पारी बसेर ऊ सलक्क परेका गोरुहरूलाई निहाल्थ्यो र घुटुक्क थुक निल्थ्यो। तर यिनीहरूको शिकार गर्ने सामर्थ्य उसमा थिएन, किनभने उनीहरू एकीकृत भएर प्रतिकार गर्ने गर्थे। यस्तो अवस्थामा गोरुको मासु चाखेरै छोड्ने धोको कसरी पूरा गर्ने होला भनेर ऊ घाँसे चौरमा पल्टेर सोच्ने गर्थ्यो। अन्तत उसले त्यसै वनको अर्को शिकारी जनावर हुडारसँग यसबारे सल्लाह गर्ने निधो गर्यो। हुडार पनि कुन दिन सिंहले गोरु मार्ला र म पनि हाडखोर र रहल पहल चाखुला भनेर त्यस वनमा डुली बसेको थियो। यस्तोमा सिंहले हुडारलाई बोलाएर भन्यो, हुडार भाइ, कुन उपायले यी बयलहरूको शिकार गर्न सकिएला? यिनीहरूको एकता भत्काउने कुनै उपाय छ तिमीसँग? तब हुडारले भन्यो, सिंह दाजु, यिनीहरू सबैलाई एक अर्कामा चुक्ली लगाइदिनुपर्छ, एक अर्का विरुद्ध भड्काउने र उक्साउने गर्नुपर्छ। तब यिनीहरू अहिले जस्तो एकीकृत भएर रहँदैनन्, एउटा अर्को डाँडो र अर्को पल्लो डाँडोमा पुगेर चर्न थाल्छन्। त्यही मौकामा तपाईँले यिनीहरूलाई शिकार गर्न सक्नुहुन्छ र कान फुक्ने काम चाहिँ मैले गर्न सक्छु, तर यसमा मेरो एउटा शर्त छ। सिंहले उत्तर दियो, जस्तो सुकै शर्त भए पनि म मान्न तयार छु, मेरो जिब्रो रसाइसक्यो। तब हुडारले भन्यो, सबै गोरुको रोजा मासु चाहिँ मैले चाख्न पाउनुपर्छ, त्यसो भएमा मात्रै म यिनीहरूको कान फुक्न सक्छु। हाडखोर मात्रै दिने भए म खतरा मोल्नेवाला छैन। सिंहले आफ्नो कुनै शर्त नभएको बतायो। सम्झौतापछि हुडार गोरुहरू चरिरहेको चौरतर्फ गयो र एउटा गोरुको नजिकै पुगेर कान फुके झैँ गर्यो। त्यो देखेर अरू तीनवटा गोरुहरू पहिलो गोरुसँग तर्किएर आफ्नो समूहभन्दा अलि पर गए। यही मौकामा हुडारले पहिलो गोरुसँग भन्यो, हेरो गोरुजी, यी तीनवटा गोरु मिलेर तिमीलाई छक्क्याउँदैछन्। यिनीहरू आफू कुसु कुसु राम्रो राम्रो ठाउँको कलिलो घाँस खान्छन्, तिमीलाई चाहिँ भन्दैनन्। पहिले त पहिलो गोरुले हुडारको कुरा पत्याएन, तर जब हुडारले मिठो स्वरमा फुलबुट्टा भरेर कथा भन्दै गयो तब गोरुले हुडारको कुरा पत्याउन थाल्यो। हुडारले झनै थप्यो, हेर, अरू गोरुले तिमीलाई अप्ठ्यारो पर्दाको समयमा समेत तिमीलाई सहयोग गर्ने छैनन्। अन्य बाघ र सिंहहरूले आक्रमण गर्न खोज्दा आफ्नो सम्पूर्ण बल लगाएर तिम्रो रक्षा गर्न खोज्दैनन्। यिनीहरू आफू मात्रै बच्न खोज्छन्। यिनीहरूले तिमीलाई बेवकुफ बनाइरहेका छन्। यसो भनेपछि गोरु झस्कियो, तर त्यसबारे सबै गोरुसँग बसेर उसले छलफल गर्ने विचारै गरेन। दिन बित्दै जाँदा हुडारले सबै गोरुहरूको कान उसै गरी फुकिदियो, एक अर्कामा झुटा कुराहरू लगाइदियो। गोरुहरूले हुडारको कुरा सुनेर त्यसैमा विश्वास गरे अनि छिन्न भिन्न भएर गोरुहरू चर्न थाले। यति सजिलो वातावरण बनेपछि सिंहले एक एक गरेर सबै गोरुहरूलाई मार्यो र खायो र हलपहल हुडारलाई पनि खुवायो। आपसी एकताको अभावमा गोरुहरूको सर्वनाश भयो। तपाईलाई आजका यी पाँचवटा एकताका सन्देश सहितको कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं गाउँ खाने कथातर्फ। मैले अस्तिको दिन सोधेको गाउँ खाने कथा रहेको थियो, हावाले भरिएको छालाको गानु आफैतिर आए लात्तीले हानु के हो? र यसको सही उत्तर हो भकुण्डो वा बल पनि भन्न सक्नुहुनेछ। सही कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै बधाई। यसै भिडियोको मुनि कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। तर कमेन्ट भने वाचन नगरिकन हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको कमेन्टहरू म अहिले वाचन गर्नेछु। हिजोको भिडियो रहेको थियो कप्तान कुकको कथा। हिजोको भिडियोमा कमेन्ट गर्नुहुन्छ अञ्जली राईज्यू, Jamin sir thank you for every day for nice story भन्नुहुन्छ, धन्यवाद। शङ्कर धमेलज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथा सर, जमिन सर, डाक्टर सन्दुक रुइतको जीवनी सुनाउनु पर्यो प्लिज भन्नुहुन्छ। कमेन्टको लागि धेरै धेरै धन्यवाद। यस च्यानलमा कथाहरू मात्र प्रस्तुत गर्ने गर्छु। डाक्टर सन्दुक रुइतको जीवनी सुनाउन परेमा कथाको रूपमा म अवश्य पनि सुनाउने प्रयास गर्ने नै छु। धेरै धेरै धन्यवाद तपाईँको सुझावको लागि। त्यसैगरी आशा तामाङज्यू लेख्नुहुन्छ नाइस स्टोरी। अनिस राईज्यू लेख्नुहुन्छ रामेन खानी छ भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ नमस्कार सर, कथा साह्रै राम्रो रहेछ, अझ सरको आवाजले झनै रोचक बनायो, धन्यवाद छ सर, धेरै धेरै भन्नुहुन्छ, तपाईँलाई पनि धन्यवाद। समीर मल्लज्यू लेख्नुहुन्छ नाइस स्टोरी सर। त्यसैगरी राकेश सुनारज्यू लेख्नुहुन्छ अत्यन्त राम्रो ज्ञानमूलक कथा सुनाउनु भएकोमा जमिन सरलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ, धन्यवाद। श्रद्धा दवाडीज्यू लेख्नुहुन्छ इजरा न्यौपाने वर्ष छ कि मेरो छोरीले पनि कमेन्ट लेखिदिनु न भनेर सधैँ गर्ने गर्छिन्। हजुरको कथा नसुनी मेरो छोरीको दिनको सुरुवात नै हुँदैन। हजुरको कथाले त मेरो छोरीलाई मोहनी नै लगाइदिएको छ। कथा र प्रस्तुत गर्ने शैली साह्रै सुन्दर छ। हजुरलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ। धेरै धेरै धन्यवाद श्रद्धा धवाडीज्यू र तपाईँकी 6 वर्षीय छोरीलाई पनि न्यानो माया रहेको छ। त्यसै गरी लक्की बाबुज्यू लेख्नुहुन्छ, बहुत मजा आयो मलाई त भन्नुहुन्छ। धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ दिन आदरणीय जमिन सर, साह्रै नै राम्रो कथा, यति राम्रो कथा, लेखक विजय शर्मा हार्दिक आभार भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। लिम्बू सुभाषज्यू लेख्नुहुन्छ, 4-5 महिना रेगुलर हेर्ने गर्थे, केही बिजी भएको गर्नाले गर्दा छुटेको थियो, फेरि 1-2 दिन भो हेर्न थालेको, राति कथा सुन्दा आनन्द र निन्द्रा मजाले लाग्छ भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, नाइस, महत्वपूर्ण जानकारीमूलक स्टोरी, गुड नाइट ब्रदर भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई म हृदयदेखि नै आभार व्यक्त गर्दछु। यसै गरी सधैँ कमेन्ट गरेर र भिडियो मन परे लाइक र सेयर पनि गरिदिनका लागि हार्दिक अनुरोध गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।